नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। आजको भिडियोमा मैले स्वतन्त्र उम्मेदवार र उहाँहरूको बारेमा केही सानो आफ्नो विचार बुझाइ मन्थन गर्नेछु। यहाँहरूले भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला। सबैभन्दा बढी चर्चामा अहिलेको स्थानिय निकायको चुनावको बेला स्वतन्त्र उम्मेदवारीको चर्चाको शिखरमा हुनुहुन्छ बालेन्द्र शाह, बालेन र्यापर बालेन, इन्जिनियर बालेन। सामाजिक मिडिया जति पनि छ, सोसल साइटहरूमा सबैभन्दा बढी छाइनु भएको छ। विभिन्न व्यङ्ग्यात्मक ढङ्गले वा हामीलाई परिवर्तन चाहिन्छ, युवा चाहिन्छ, हामी बालेन चाहन्छौँ भन्नेहरूको जमात पनि छ। सबैभन्दा पहिला म बालेन शाहलाई, बालेन्द्र शाह बालेनजीलाई चाहिँ उहाँको उम्मेदवारी, काठमाडौँको मेयरको उम्मेदवारीमा उहाँको विजयी होउन् भनेर विजय प्राप्तिको एकदम शानदार शुभकामना दिन चाहन्छु। र त्यसपछि के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा हामी अहिले जति पनि बालेनको बारेमा देखिरहेका छौँ, सामाजिक सञ्जाल जति तातेको देखिरहेका छौँ, यसको मतलब यो होइन कि सामाजिक सञ्जालमा अहिले बालेनलाई समर्थन गर्ने जति सबैजनाले बालेनलाई भोट दिँदैछन्, मतदान गर्दैछन्, त्यो पनि होइन। हामी धेरैजना त मतदान गर्नुबाट वञ्चित, विविध कारणवश वञ्चित छौँ र हामीलाई परिवर्तन पनि चाहिएको छ। हामी युवा नेता, युवा जनप्रतिनिधिको प्रतीक्षामा पनि छौँ र टेस्टेडहरू र तिनै पार्टीहरूबाट हामी राजनीतिदेखि नै एक प्रकारको वितृष्णा, घृणा उत्पन्न भइसकेपछि हामीले स्वतन्त्र उम्मेदवार, त्यसमा पनि एउटा इन्जिनियर, ऱ्यापर, काठमाडौँवासी, काठमाडौँ जस्तो महानगरपालिकाको मेयरमा स्वतन्त्र उठ्ने व्यक्ति भन्ने हिसाबले पनि हामीले समर्थन गरेका छौँ। गर्नु पनि राम्रो हो, गर्नु पनि पर्छ। तर बालेनजीको जितको लागि चाहिँ काठमाडौँका मतदाताले भोट दिनुपर्ने मात्रै हुन्छ, अरू केही कुरा पनि चाहिँदैन जित्नको लागि। र त्यसपछि पनि एउटा कुरा के भन्न चाहन्छु भने बालेनजीले यदि काठमाडौँको मेयरमा जित्नुभयो भने पनि जितिसकेपछि उहाँले अहिले भन्नुभएको छ मेयर र राजनीतिक फरक चिज हो, नेता र मेयर फरक चिज हो, म मेयर भएर देखाउँछु भनेर भन्नुभएको छ। इन फ्युचर उहाँले पनि कुनै पार्टीको झन्डा नओढुन्, नबोकुन्, असल मेयर भएर आफ्नो कार्यदक्षता देखाउन् र बरु अर्को कार्यकालको लागि पनि काम गरून्, वाहवाही कमाउन् भन्न चाहन्छु। र त्यसपछि उहाँको एजेन्डा, उहाँको विचार, उहाँको जुन प्रकारको एउटा मनसाय देखिन्छ त्यस उसले उहाँले चाहिँ जित्नुपर्छ भन्ने मनसाय पनि राख्दछु। तर नेपाली राजनीति त्यतिसम्मको परिपक्व भइसकेको छ जस्तो पनि लाग्दैन मलाई कि एउटा स्वतन्त्र उम्मेदवार राजनीति बाहिरको व्यक्ति आएर एकैचोटि काठमाडौँ जस्तो महानगरपालिकाको मेयरमा विजय हासिल गर्ला या नगर्ला भन्नेमा पनि क्वेसन त छँदैछ। नेपालको राजनीतिमा यो त्यति सम्भव कुरा पनि होइन। र अर्को कुरा, उहाँले विजय हासिल गरिसक्नु भएपछि पनि उहाँले काम चाहिँ कति गर्न सक्नुहुन्छ, उहाँको एजेन्डा अनुसार उहाँलाई काम गर्न दिइन्छ दिइँदैन। काठमाडौँ महानगरपालिका भित्र मेयरको कार्यक्षेत्र अधिकारभित्र के के पर्छ, कति पर्छ र कति कुराहरू मेरो कार्यक्षेत्रमै परेन, मेरो अधिकारमै परेन, फलानु वडाको फलानु पार्टीको अध्यक्षले मलाई काम गर्न दिएन, अर्को वडाको अर्को पार्टीको व्यक्तिले मलाई काम गर्न दिएन, अर्को व्यक्ति कुनै हारेको उम्मेदवारले स्टे अर्डर जारी गर्यो फलानु काम गर्न भन्ने कुराहरू चाहिँ अहिले नै हामीले मानसपटलमा राखिसक्यौँ भने मात्रै त्यति बेला हामीलाई सहज हुनेछ जस्तो पनि लाग्छ मलाई। किनभने 2/3 मत प्राप्त सरकारलाई त काम गर्न दिएन, काम गर्न सकेन सरकारले भने अशक्त भयो सरकार, अर्थात् त्यस्तो अवस्थामा पुर्याइयो भनिसकेपछि एउटा मेयर, काठमाडौँ महानगरपालिकाको मेयर भोलि विजयी भइसकेपछि पनि उहाँको एजेन्डा पुरापुर काम गर्न सक्ने अवस्था कतिको रहला भन्ने कुरामा पनि एउटा प्रश्न चाहिँ आफैमा छ। किनकि मेयर आफैले सबै काम गर्न सकिँदैन, सबै आफ्नो निगरानीमा राख्न सकिँदैन, अर्थात् मेयरको कार्यक्षेत्रमा सबै कुरा पर्दैन। त्यसपछि नेपालको कर्मचारी तन्त्र कस्तो छ, अरू वडाहरूमा सबै जनप्रतिनिधिहरू पार्टी पार्टीबाट आउँछन्, अनि एउटा मेयरले के कति गर्न सक्छ, कस्तो होला भन्ने पनि प्रश्न छ। एनिवे, म उहाँलाई जितको शुभकामना दिन्छु र काठमाडौँवासीको मत नै उहाँको लागि अमूल्य चिज हो। मैले दिएको शुभकामना अर्थात् सामाजिक सञ्जालमा लेखेका स्ट्याटस अर्थात् मान्छेहरूले बोलेको बोली, अछाममा बस्ने एउटा कुनै युवाको आक्रोशले बालेनलाई गरेको समर्थनले बालेनको जित हुँदैन। अर्थात् मलेसिया दुबईमा बसेर हामी राजनीतिदेखि दिक्क लागेका ती पार्टी र ती पुराना व्यक्तिहरू देखेर दिगदारिएका व्यक्तिहरूले बालेनलाई गरेको समर्थन र एउटा सद्भाव शुभेच्छाले पनि त्यसलाई उहाँको जितलाई असर गर्दैन। असर गर्छ त केवल काठमाडौँको मतदाताले, उहाँहरूको मतले। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो प्रतिक्रिया लेख्नुहोला। धन्यवाद, नमस्ते। सर्वे भवन्तु सुखिनः।